सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। एउटा अडानमा रहन नसक्ने नेताको रूपमा परिचय बनाउनु भयो भनेर अहिले विपक्षीहरू एकदमै सशङ्कित भएका छन्। म कुरा गर्दैछु माओवादी केन्द्र र अध्यक्ष प्रचण्डको। प्रचण्डले गृहमन्त्री रमेश लेखकको राजीनामा नआएसम्म हामी कुनै हालतमा छोड्दैनौँ भिजिट भिसा प्रकरणमा भन्नुभयो, तर पछि आएर दुई बुँदे सहमति गरेर त्यसलाई सेफ ल्यान्डिङ भनेर अगाडि बढ्नुभयो। अब त्यो परिस्थितिमा विपक्षी दलहरू अन्य राप्रपा रासोपा लगायतले चाहिँ नि अब हाम्रो सम्बन्ध विच्छेद भयो, उहाँ चाहिँ नि स्पष्ट अडानमा रहन सक्नु भएन, उहाँ त्यहीँ लम्पसार पर्न जानुभयो भन्ने खालको आशयहरू व्यक्त गरिरहेका छन्। अब यो अवस्थामा प्रचण्ड जतिको व्यक्तिले आफ्नो बोली दुई हप्तामै फेर्नुपर्ने परिस्थिति स्वार्थ कहाँनिर मिलेको हो? कहाँनिर गएर देउबा र ओलीको नजिक पुगेर हुन्छ हजुर भन्ने परिस्थितिमा पुगेको हो त प्रचण्ड? यिनै सेरोफेरोमा रहनेछौँ। स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय सभा सदस्य माओवादी केन्द्रका नेता सुरेश आले मगर, हार्दिक स्वागत छ।
धन्यवाद।
देउबा र ओलीको अघि घुँडा टेके प्रचण्डले भन्छन् नि, टेके त हो,
यसलाई घुँडा टेकेकै भन्ने अर्थमा लिन चाहिँ मिल्दैन। अब घुँडा टेकेको नेता हो र कमरेड प्रचण्ड अब लचकता देखाउने त हो।
हुन त होइन नि, तर होइन भने त हो नि, होइन त भने नि, तर आफैले जे बोले, आफैले जे गरे, आफैले जे भने, प्रतिपक्षीलाई लिडर बनेर जसरी हिँडे अनि दुई हप्तामै त्यो काम सर्लक्कै उल्टाएपछि त घुँडा त टेक्या हो नि। कहाँनिर स्वार्थ मिल्यो त्यो चाहिँ भन्नुहोस् न।
उल्टाएको त छैन, कहाँ उल्टाएको छ र उल्टाएको चाहिँ छैन। तर कुरो के हो भने नि, लेनले भन्नु जस्तै कहिले कहिले एक कदम अगाडि बढ्नको लागि दुई कदम पछाडि हट्नुपर्ने पनि हुन्छ। तर यो सन्दर्भ कस्तो छ भन्दाखेरि ठ्याक्कै घुँडा टेकेको चिजमा लिनु आदि त्यो जो आछन् त्यसो चाहिँ किन होइन।
त्यो त हिजो तपाईँहरूकै दल सँगसँगै हिँडेका दलले भनिसके नि।
त्यही त, त्यसमा कस्तो छ भन्दाखेरि एउटा जिम्मेवारी बोधको पनि कुरा चाहिँ आउँछ। हो, निश्चित रूपमा चाहिँ रमेश लेखकको, माननीय गृहमन्त्री रमेश लेखक जो मेरो पनि एउटा प्रिय मित्र हुनुहुन्छ, हो बिल्कुल बिल्कुल भनेकै हो।
तपाईँले पनि राष्ट्रिय सभामा राजीनामा गरेर चाहिँ नैतिकता देखाउनुहोस् भनेर कुर्लाउँदै हुनुहुन्थ्यो।
अझ पनि हाम्रो त्यो चाहिँ के भनाइ रहन्छ नै। तर कुरो के छ भन्दाखेरि यहाँनिर अब सत्तापक्ष बिल्कुल डेक चलेन, बजेटको छलफल गर्नुपर्नेछ, पास गर्नुपर्नेछ, 15-16 दिन भइसक्यो। त्यसपछि हामी अलिकति लचक भएर हामीले चाहिँ एउटा छानबिन समिति बनोस् भन्ने कुरा पनि राख्यौँ, होइन। हो, त्यसैको सेरोफेरोमा एक प्रकारको चाहिँ सहमति बनेपछि छोडिदिउँ न त भन्ने खालको सोच आएर नेताहरूले चाहिँ दुई बुँदे सहमति गरेर छोड्नुभयो। अब यसलाई घुँडा टेकेको
अडानमा बस्न नसकेको होइन, आफ्नो चरित्रमा चाहिँ स्टेबल हुन नसकेको भन्छ नि त।
यसलाई
तपाईँहरूसँगै हिँडेका त्यही रासोपा जतिखेर एकै ठाउँमा बसेर विपक्षी दलको बैठकमा बारम्बार कुरा भएर होइन हामी छोड्दैनौँ भनेर प्रचण्डले त खुलेआम भने नि, कुनै हालतमा रमेश लेखकको राजीनामा बेगरको कुनै हालतमा सम्झौता हुँदैन भने नि।
होइन, त्यहाँ त्यही त फेरि परिस्थिति कस्तो पनि पर्यो भन्दाखेरि निश्चित रूपमा हामीले त्यो भनेकै हो, हाम्रो पार्टीले त्यो भनेको, आदरणीय अध्यक्ष कमरेड प्रचण्डबाट त्यो भनेकै हो।
त्यही भएर अहिले चाहिँ घुँडा टेक्या हो दुई हप्तापछि भन्नु न।
तर यस्तो छ, तर कस्तो भने त्यो सारा स्थितिलाई विचार गर्दै रमेश लेखकजी पनि राजीनामा दिन तयारै हुनुहुन्थ्यो अरे। हामीले सुनेअनुसार, हामीलाई आएको जानकारी अनुसार उहाँ पनि तयारै हुनुहुन्थ्यो, किनकि एक प्रकारले उहाँ चाहिँ अहिलेसम्मको अवस्थामा त नैतिकवान नेता नै हो, होइन। अब सायद त तपाईँले पछि सोध्नु होला, मैले पनि भनौँला। तर के भन्दाखेरि उहाँ राजीनामा दिन तयार हुँदा पनि उहाँका नेताहरूले अहिले नदे भनेर उहाँलाई भन्नुभयो। अनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि नदिन भनेपछि अब के गर्ने त, हामी त अप्ठ्यारोमा पऱ्यौँ, बजेट पेस भइसकेको छ, छलफल चल्नुपर्नेछ, त्यसलाई पास गर्नुपर्नेछ, होइन भनेर सिङ्गो देशै ठप्प हुन्छ। उसै त अर्थतन्त्र बिग्रेको अवस्था छ, मन्दी छ, सारा छ। त्यसैले यो कुरालाई विचार गरेर अलिकति लचकता हामीले नै अपनाउनु पर्यो भन्ने हिसाबबाट हो। निश्चित रूपमा सत्ता पक्षले पेलेकै छ।
त्यसपछि सत्ता पक्षले पेल्यो यसपालि होइन, माओवादी केन्द्रलाई पेल्यो, विपक्षीलाई पेल्यो। त्यो पेलाइमा सम्झौतातिर गएर ल्यान्डिङ गरौँ, किन पेलिरहनु भनेर तपाईँहरू आएको, निचोरिदिएर आएको।
थुप्रै प्रकारको सहमति सम्झौता, थुप्रै प्रकारको चाहिँ पछि हटाई, थुप्रै प्रकारको फ्लेक्सिबिलिटी हामीले देखाएकै छौँ। यसलाई चाहिँ त्यो रूपमा साथीहरूले लिए होलान्, के अरे घुँडा टेकेको रूपमा
लिए नै आरोप लगाइसके, आरोप लगाइसके, लिए मात्रै होइन भने।
ल ओके आरोप पनि लगाए। त ठ्याक्कै त्यस स्थिति त्यति साह्रो भन्न मिल्ने चाहिँ त होइन नै। जिम्मेवारी बोध पनि कुरा आउँछ नि त हामा
तर हटिया त हो नि, एउटा किताबबाट अर्को किताबमा पुग्ने सम्मको परिस्थिति निकालेर केही समयमा फेरि हप्ता दुई हप्ताको बिचमा प्रचण्ड जाँदाखेरि विपक्षीहरूमा अन्य दलहरूलाई लाग्यो होला,
होइन। अर्को किताबमा त पुगेको छैन, हामी सत्ता पक्षमा पुग्यौँ र हामी पुगेको छैनौँ नि।
पुगेको छैन। मुद्दामा चाहिँ भने मैले कित्तामा भने त मुद्दाको कित्ता पो त।
मुद्दा ए म त सत्ता पक्ष पर्दा पछि भन्नु हो कि भनेर जीवनजी।
तपाईँ पनि फेरि मुद्दाको कित्ता क्या, गृहमन्त्री लेखकको राजीनामा र छानबिन समितिको कित्ताबाट त ठ्याक्कै उतातिर लाग्यो हो नि त।
तर छानबिन गर्ने त्यो भिजिट भिसामा चाहिँ गम्भीर रूपले छानबिन गर्ने, अध्ययन गर्ने सँगै भन्ने कुरा त भन्नु छ
त्यो काम त सत्तापक्षले पहिलेदेखि भनिरहेको थियो नि, पहिले बुझ्या भए हुन्थ्यो नि। यस्तो डाइनामिक नेता, यस्तो जिम्मेवार राजनीतिक दलले त पहिले बुझ्या भएदेखि त 20 गतेदेखि नै निरन्तर सदन चलिहाल्थ्यो नि। रासोपालाई नि बुझाएको भए पहिला उचाल्ने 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 रासोपालाई उग्र बनाउने, अनि त्यसपछि आफू चाहिँ एकातिर लाग्ने, रासोपालाई एकतिर बाटा ठ्याङ्ग छोडिदिने।
होइन। होइन, सुरु सुरुमा त सत्ता पक्षले सरकारले पनि कहाँ भने त नि, सरकारले त भनेन नि, अख्तियारले गर्दैछ किन पर्यो, अख्तियारले गर्दैछ किन पर्यो भनेर भन्यो नि त। नि हाम्रो त्यो अडानको कारणले नै अलिकति त थोरै त अगाडि आएको छ।
अब तपाईँहरूले रासोपालाई बिचमा लगाएर छोड्या कि रासोपाले चाहिँ प्रचण्डलाई नटेर्या, दुईटा कुरा हो।
अब उहाँहरूलाई बिचमा लगेर छोड्या त के भन्ने मिलेर
अब रासोपाले प्रचण्डलाई टेरेन, त्यसो भए त्यो चाहिँ हो,
यो मुद्दामा चाहिँ टेरेन भनेको मानेन भन्ने चाहिँ प्रश्नै देखियो त्यो त।
किनकि बारम्बार कोसिस त गरे प्रचण्डले,
होइन, रासोपा र हाम्रो अब सैद्धान्तिक वैचारिक राजनीतिक मामिलामा त धेरै भिन्नता छ, त्यो कुरा जगजाहेरै छ के अरे। तर कतिपय इस्युमा, कतिपय इस्युमा यो ट्याक्टिकल इस्युज भनौँ न, स्ट्राटेजिक इस्युज होइन कि ट्याक्टिकल इस्युजमा चाहिँ हाम्रो सहमति थियो। त यो मुद्दामा अहिले जुन हाम्रो मुभ थियो, यो एउटा इनिसिएटिभ जुन थियो, यसमा चाहिँ हामी अन्तिम समयसम्म सँगै रहन सकेनौँ। यसलाई चाहिँ अब हामीले चाहिँ यो बजेटको
दाल नगल्ने रहेछ। पुष्पकमल दाहालको दाल नगल्ने भएपछि उहाँ त्यो मुद्दा यतातिर लिएर जानुभयो होइन,
होइन, दाल त गलेन नि भन्नु पर्यो। अब यतातिर पनि रमेश शेखको राजीनामा आएन, अनि
गलाउन सकेनन् नि। अब हियाउ नभएपछि, हिम्मत नभएपछि, पावर नभएपछि कसरी गल्छ? आगो तर ऊर्जा चाहियो नि त।
त्यो पनि हो, सही कुरा त्यो पनि हो कि एकातिर सरकारको गृहमन्त्रीको राजीनामा गराउन पनि दाल गलेन, अर्को त रासोपालाई यसमा आउनुहोस् है भनेर भनाउन पनि दाल गलेन। त्यो चाहिँ
दुइटैमा दाल नगल्ने नेता अनि सबैतिर डाइनामिक, जे पनि निष्कर्षमा पुर्याउने भन्नुहुन्छ फेरि तपाईँहरू। गर्ने भने चाहिँ निरीह भनेर गर्नुपर्ने स्थिति बनाइदिए दुइटैमा। हेर्नुहोस् त अहिले रासोपाले पनि त्यही बनाइदियो, सत्ता पक्षले बिचमा बसेर टुल्ल परेर के जवाफ दिने भन्छन् अहिले प्रचण्ड।
कतिपय सवालमा निरीहता नै देखिएको छ। त्यसलाई चाहिँ निरीहता अथवा लचकता अथवा डाइनामिजम के भन्नु त्यो त्यसो
तपाईँ शब्द मिलाउनुहुन्छ डाइनामिक। डाइनामिक भनेको स्वार्थ, लचकता र निरीहतालाई मिलाएर बुझ्न पर्ने छैन।
ठ्याक्कै शर्त त के छ र, शर्त छैन अहिले त, के शर्त छैन।
स्वार्थ नि होला नि, के थाहा भोलि तपाईँ हामीसँगै होला नि त चुनावमा जाने भनिदियो कि कुनै दलले।
खोइ भित्र त्यसो भनेको भए कुराकानी भएको भए मलाई थाहा छैन, तर यही कारणले चाहिँ प्रचण्ड कमरेडले यो सहमति गरौँ अथवा हाम्रो पार्टीले यो सहमति गरौँ भनेर भनेको चाहिँ होइन, त्यस्तो छैन।
यसमा यो परिस्थिति निम्तिन्छ भन्ने तपाईँलाई त थाहा थिएन होला है। प्रचण्ड एक्लैले गरे रहेछन् फेरि, नारायण काजी हिजो त्यही भन्दै थिए, यसमा छलफलै भएको छैन भन्दै थिए।
त्यसो भन्नुहुन्थ्यो र
यसमा छलफल गर्नु जरुरी छ पार्टीभित्र भन्दै हुनुहुन्थ्यो त नारायण काजीजी। फेरि
यसमा त्यही त के अरे विभिन्न त्यो लेभलमा छलफल हुनुपर्ने, अब हाम्रो लेभलमासम्म चाहिँ छलफल भए होइन, तर नेताहरूले गरेपछि त्यो कुरा फेरि ठिकै हुन्छ भन्ने चाहिँ लाग्छ र उहाँहरूले हामीलाई
तपाईँहरू त जे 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 बाहुन बराजु सोही सोही स्वाहा भन्नेतिरै हुनुहुन्छ होइन।
जसो होइन
त्यही अब नेतृत्वले जे जे गर्छ त्यसमा चाहिँ दायाँ बायाँ गर्ने कुरो छैन।
पब्लिकली हामीले विरोध गर्दैन, भित्र त फेरि हाम्रो छलफल भइरहन्छ, विरोध भन्नुहोस् त्यसलाई, आलोचना भन्नुहोस्, टेकाटोनी हाम्रो त हुन्छ नि त। हाम्रो त्यो डिसिप्लिनको कारणले अब कङ्ग्रेस जस्तो पुरा छरपष्ट भद्रगोल हामी चाहिँ पार्दैनौँ, पब्लिकली सार्वजनिक रूपमा नै खुलेआम त्यस्तो हुँदैन। तर आफूलाई बेठिक लागेका कुराहरू, गलत भन्ने कुराहरू त हामीले फेरि भित्र त भन्छौँ नि त।
म फेरि पनि त्यही छु, एउटा रासोपाले पनि टेरेन, सत्तापक्षले नि पेल्यो यसपालि, तपाईँहरू कहाँनिर हुनुहुन्छ त?
अहिले हामी बिचैमा छौँ भन्नु पऱ्यो, बिचैमा सत्तापक्षमा छैनौँ। रासोपा हामी यो इस्युमा रासोपा मानेन भनेपछि त हामी समवेयर इन बिट्विन
होइन, त्यो एउटा मुद्दामा तपाईँहरूले न सत्तापक्षलाई गलाउन सक्नुभयो, न प्रतिपक्षमा रहेकाहरूलाई पनि साथ लिएर हिँड्न सक्नुभयो, तपाईँहरू त फेल हुनुभयो नि, हो नि है।
हो। कुन अर्थमा फेल?
मुद्दा न प्रतिपक्षमा रहेकाहरू पनि एकजुट बनाएर लिएर जान नसक्ने, सत्ता पक्षलाई पनि त्यो ठाउँमा ल्याउन नसक्ने।
प्रतिपक्षलाई त हामीले ल्याउन सकेनौँ, त्यो जगजाहेर नै भइगयो होइन। त्यस हामीले चाहिँ असहमति जनाउनु मिल्ने ठाउँ छैन। त सत्तापक्ष पनि त अलिकति त अगाडि बढ्यो नि त, सत्तापक्षले छानबिन गर्नु भनेको।
त्यसमै अहिले रासोपाले जुन अडान राखेको छ, राप्रपा र रासोपा अब एक ठाउँमा उभिएका छन्, त्यो गलत हो। त्यसमै
अनि उहाँको कोणबाट त फेरि होइन नि, उहाँको कोणबाट उहाँले जुन सोचेर यो सहमति आउनु भएन त्यो कोणबाट त होइन नि फेरि उहाँहरू, किनभने रमेश लेखककोमा हामीले मागेकै हो होइन, रमेश लेखकले राजीनामा दिनु पर्थ्यो भन्ने हामीले भनेकै हो, त्यो हाम्रो भनाइ अहिले पनि सायद रहला।
उहाँहरू ठिक हुनुहुन्छ?
तर के भन्दाखेरि उनीहरूले राजीनामा नदिएपछि, उनीहरू चाहिँ डेग नचलेपछि अब अलिकति लचकता, अलिकति समुदाय देखाउनु पर्ने त हामीलाई नै आयो।
यो नजिरले त तपाईँहरूलाई प्रतिपक्षमा जे कुरा उठायो नि, जे मुद्दा उठायो नि, अब पेलिदिइहाल्छ नि। अब सत्ता पक्षले अब त पेलिदिइहाल्छ नि।
अब साह्रो
अब केही पनि नगल्ने रहेछ भनेपछि तपाईँहरू ऊ गल्दैन, तपाईँहरू गलाउनु सक्नुहुन्न, आफै गलेर प्लाट प्लुत भएर चाहिँ ल हजुर भनेर शरणम गर्नुहुन्छ।
अनि यस्तो छ, पहिले भने कि अब बन्दुकै होइन, बुझेँ मैले।
अब जेसुकै मुद्दामा भने क्या, अब संसदमा उठ्ने मुद्दाहरूमा तपाईँले केही अडान राख्नुको अर्थ छ?
अब होइन के अरे किन नभने अर्थ छ, अर्थ छ र सर यस्तो छ।
अब अर्थै छैन, तपाईँहरूलाई टेर्दै टेर्दैन सत्ता पक्षले।
अहिले हामीले किन छोड्नु त भनेको अघि मैले भनिहालेँ, एउटा गम्भीर मुद्दा बजेट पेस भइसकेपछि त्यसलाई पास गर्नु पऱ्यो भने त्यो पास गरेन भने देश एउटा आर्थिक हिसाबले डेडलक अवस्थामा जान्थ्यो, त्यो हो। तर कतिपय इस्युजमा चाहिँ हामीले उठायौँ भने त्यति बेला देशलाई गम्भीर असर पर्दैन भनेदेखि त हामी त उभिन्छौँ त। जस्तो आजभोलि त के सजिलो पनि छ, सदन उभिदिए पुगिहाल्यो, बन्दुक उठाउनु पनि पर्दैन, जनमुख सेना गठन गर्नु पनि पर्दैन, केही पनि नेपाल बन्द गर्नु पनि पर्दैन, सदन उभिदियो के काण्ड खतम सिद्धिहाल्यो। त्यस्तो सजिलो चाहिँ हुन्छ अहिले विरोध गर्नलाई। त्यो भएको हुनाले हामी सधैँ सधैँ यसरी लुत्रुक्क पर्छौँ अथवा छोडिदिउँ सहमति कायम गर्छौँ भन्ने त होइन नि त। एउटा जिम्मेवारी बोधको कुरा पनि आयो यति बेला, त्यस कारणले पनि अब प्रतिपक्षलाई मनाउन सकेन, एउटा पाटो भयो, उहाँहरू सहमत हुनु भने एउटा पाटो भयो।
अब प्रतिपक्षले सदनमा फेरि त्यस्तै विरोध गरि नै राख्छ, उनीहरूको त्यो निरन्तर छ। राप्रपासँग पनि सिट छ 14 सिट होइन, अब राष्ट्रसभा पनि विषयकै सिट लिएर बसेको छ, एउटा निलम्बनमा छ।
बस
अब त्यसलाई चाहिँ तपाईँहरू कसरी हेर्ने कि अब हिजो म त्यहीँ थिएँ उभिया भन्ने तपाईँका सांसदहरू, तपाईँ त यतापट्टि राष्ट्रिय सभातिर हुनुहुन्छ, तपाईँका चाहिँ 32 जना सांसदहरूले चाहिँ अब के गर्ने, त्यहाँ जात्रा हेर्ने?
अब
उनीहरू त विरोध गर्छन् होला फेरि। अब आज बैठक छ
बैठक अस्ति उनीहरूको विरोधका बावजुद पनि अगाडि त बढ्यो के अरे, एउटा केही बिचको फेरि अगाडि बढ्ने बाटो निस्केला। अब हाम्रो चाहिँ निश्चित रूपमा चाहिँ अब
भनेको हिजो म त्यहीँ थिएँ, मैले पनि त्यही मुद्दा उठाएको हो होइन, म त्यतैपट्टि थिएँ, आज म चाहिँ यतापट्टि छु, अब मैले त्यो मुद्दामा फेरि अर्कै टर्न ओभर गरेँ, अब के गर्ने भने त्यो माओवादी सांसदहरूलाई कस्तो निरीह जस्तो परिस्थिति त निम्त्यो नि त सदनमै।
अलिकति अप्ठ्यारो त अप्ठ्यारो हो, किनभने सत्तापक्ष हामी हुँदै होइन, प्रतिपक्ष नै हौँ होइन। तर एक थरी प्रतिपक्ष चाहिँ उफ्रिरहने, उभिरहने, उफ्रिरहने, नारा लगाइरहने।
त्यही मुद्दामा फेरि आफै पनि उब्रिया, फेरि त्यो मुद्दामा आफू नउब्रिया भए नि हुन्थ्यो।
तर ठ्याक्कै पहिले जस्तो अवस्था त होइन नि त। अघि मैले भने अलिकति सरकार पनि त अगाडि बढ्यो नि त, छानबिन गर्नुपर्छ सरकारले पनि भनेर त भन्यो नि त।
एक महिनाभित्र छानबिन समिति बनाउने भन्ने एउटा सहमति भएको छ।
अब छैन त, यदि त्यो बनाएन भनेदेखि त फेरि हामी पनि उनीहरूसँग उभिन्छौँ नि त, त्यो गर्छ।
त्यसमा अहिले फेरि क्लियरली अहिले चाहिँ नि अब राप्रपा र रासोपा संसद अवरोध नगरिकन बस्न पर्यो, त्यसमा एक महिना कुर्न पर्यो भन्ने तपाईँहरूको अनुरोध हुन्छ होला नि त्यसो भए होइन?
अब होइन, हाम्रो चाहिँ के छ भने यो जुन सहमति भयो, यो सहमति तपाईँहरू आइदिनुहोस् भनेर त पहिले पनि भनिएकै उहाँहरूलाई भनिएकै हो, तर उहाँहरू मान्नु भएन। अब पनि सायद त्यसो भनिन्छ होला। त्यसैले उहाँहरू मान्नु चाहिँ मान्नु, फेरि उहाँको कुरा भयो त्यो चाहिँ फेरि राप्रपा र रासोपा के गर्छन् उनीहरूको कुरो। राप्रपा त यस्तो छ,
अब विरोध गर्ने ठाउँबाट विरोध नगर्नुहोस् भन्ने ठाउँमा पुगेर कसरी त्यसलाई ह्यान्डल गर्ने होला भने मैले,
राप्रपा त पहिलेबाट पनि हामीसँग जुन प्रकारको चाहिँ प्रतिपक्ष
उसको त सैद्धान्तिक विचारधारै अर्को फेरि
अर्को छ होइन, रासोपा हामी जुन प्रकार थियौँ त्यो प्रकारको चाहिँ राप्रपा थिएन, प्रतिपक्षमा भए तापनि त्यस्तो चाहिँ थिएन। प्रतिपक्षको एउटा चाहिँ अलायन्स जुन थियो नि, त्यो अलायन्स राप्रपा एक प्रकारले थिएन। त्यसैले अहिले पनि उसले आफ्नो प्रकारले पहल गर्ला, कार्यक्रम गर्ला, के गर्ला, योजना बनाउला, के गर्ला, त्यो उसको कुरा भयो। हामी त्यसो सहमति असहमति हाम्रो हुँदैन होइन। तर मेन चाहिँ भनेको यो रासोपा हो। रासोपासँग पनि फेरि कुराकानीहरू होला के अरे। अब हेरौँ स्थिति कसरी अगाडि बढ्छ।
सकेन। जे होस् माओवादी र प्रचण्डको चलेन, विपक्षी एउटा रासोपालाई पनि सहमतिमा लिएर आएर यता जाउँ है भन्न सक्ने क्षमता चाहिँ भएन।
फेरि रासोका साथीहरूको पनि कस्तो हो फेरि भने नि, अब हामीले अघि मैले भने पटक पटक यो बजेटलाई चाहिँ पास गर्नुपर्ने एउटा जुन स्थिति थियो त्यो
त्यसमा गैर जिम्मेवार रूपमा प्रस्तुत भयो रासोपा, त्यसो भए होइन, जिम्मेवार दलका रूपमा माओवादी प्रस्तुत भयो अहिले होइन।
रासोपा
बजेटमाथि छलफल, बजेट पास, आर्थिक लकमा जाने स्थितिलाई चाहिँ खुलाउने बाटोमा माओवादी लाग्यो, रासोपाले चाहिँ त्यसमा व्यवस्था गर्यो र ऊ जिम्मेवार हुन सकेन त्यसो भए होइन।
अब गैर जिम्मेवारै पनि नभनौँ उनीहरूलाई, एउटा उनीहरूलाई अलिकति कस्तो पनि होला फेरि भन्दाखेरि उनीहरूको चाहिँ नेता पार्टी सभापतिलाई यस्तै त्यही इस्युमा चाहिँ कङ्ग्रेसले पेलेर जेलभित्रै कुदिसक्यो, पुर्याइसक्यो। यसलाई यही बेलामा यसलाई पनि अलिकति केही गरौँ भन्ने भावना त उनीहरूलाई आए पनि होला। हामीलाई चाहिँ त्यस सोच्नु परिचय थिएन कि हाम्रो मान्छे अहिले पनि कोही जेलमा कोचा छ, त्यो यस्तो इस्युमा जेलमा कोचा त छैन। तर के भने उनीहरूको चाहिँ यसरी नसोचेर एक प्रकारको बदला भाव भनौँ न, कि हाम्रो नेता मात्र कोची तँलाई पनि पख भन्ने खालको नसोचिकन बजेट पास गर्ने कुरोलाई चाहिँ जुन इस्यु छ यो इस्युमा अलिकति लचक उनीहरू पनि आउँदा चाहिँ हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई।
थोरै गैर जिम्मेवार भइदियो त्यति चाहिँ भन्न मिल्छ होइन।
अब एक गैर जिम्मेवार एक प्रकार जुन यसलाई ठ्याक्कै गैर जिम्मेवार उनीहरूले गैर जिम्मेवार पनि नभनौँ, हामी जिम्मेवारी बोधका साथ चाहिँ हामी आयौँ।
अनि त्यसलाई तपाईँहरू जिम्मेवार बोध गरेपछि उनीहरू त गरी जिम्मेवार त हो नि,
उनीहरू चाहिँ खोइ अब के हो त?
त्यही होला। तपाईँले त भन्नै पर्ने, अब भन्नु भएन, ठिक छ, उहाँले बुझ्यो होला। अब यता आऊ फर्केर,
हजुर
प्रचण्डले बारम्बार पार्टी छोड भनेका छन् भन्ने कुरा आयो होइन। अब जनार्दनजीलाई, उपमहासचिवजीलाई रुकुम पुगेरै बाबुरामले छोडेर के भयो होइन, वैद्यले छोडेर के भयो, जनताले छोड्दैनन् नि, अब जनार्दनले छोडेर नि के हुन्छ भनेपछि जनार्दनजी अहिले किन चाउरिया मरिच आफ्नै पिरले भनेर बसेका छन् रे।
जनार्दन ए
तपाईँले किन त्यस्तो परिस्थिति निम्ताइदिए?
अब खोइ मिडियामा यसो भन्नुभयो जनार्दनलाई प्रचण्डले भनेर पनि आयो, प्रचण्डले फेरि मैले त्यसो भनेको छैन भन्ने पनि आयो। अब ठ्याक्कै के अब उहाँहरू दुईवटा बिच के भयो मलाई त थाहा छैन के अरे। तर म चाहिँ कुनै कुनै बेला कतिपय बेला जनार्दन कमरेडको चाहिँ व्यवहारहरूबाट वाक्यतिका भएर भने पनि हुनसक्छ। तर के हो भने
के वाक्य बनाउने खालको काम गर्नुहुन्छ हो जनार्दनजीले?
यस्तो छ, अब त्यो त मान्छेको no one is perfect in the world होइन। कहिले
किनकि जनार्दनजीले नेतृत्वमा प्रश्न उठाउनुहुन्छ र एउटा प्रक्रियामा प्रश्न उठाउनुहुन्छ। त्यो प्रक्रिया र नेतृत्वको प्रश्न उठाए प्रचण्डजीलाई चित्त बुझ्दैन, त्यसकारण भनिदिन्छन् होइन त।
होइन नेतृत्व र केही प्रक्रियामा प्रश्न उठाउँदैमा त रिस उठ्ने अथवा चाहिँ के अरे असन्तुष्ट हुने, इरिटेटेड फिल गर्ने खालको हुनुहुन्न प्रचण्ड कमरेड
हुनुहुँदो रहेछ, मैले पनि त्यही भने, नहुनु पर्ने तर हुनुहुँदो रहेछ, किनकि जनार्दनकै केसले जनार्दनजीले नै त्यो कुरा ओकालिरहनु भएको छ क्या।
हुनुहुन्न। पत्र अब ठ्याक्कै त्यति बेला के प्रसङ्ग खडा भएको थियो र उहाँले त्यो भन्नु त्यो थाहा छैन। तर पनि फेरि विगत जनयुद्धको बेलामा पनि
भनेको धेरै विरोध नगर्नुहोस्, पार्टीको विधि सिधि या अक्रम बक्रम कुरा नगर्नुहोस्। म पार्टीलाई हाँकिरहेको छु, प्रचण्डले हाँकिरहेछ, तपाईँहरू विरोध र अनेक यान त्यान गर्ने हो भने छोडेर गए हुन्छ, यो पार्टी जनताले साथ दिन्छन्, तपाईँहरू भएर बसे होइन। हिजो बाबुराम गए, वैद्य गए, केही भएन, तपाईँहरूलाई जान मन लागेको छ भने जानुहोस्। यस्तोसम्म भनिसकेपछि त
त्यही त ठ्याक्कै त्यसो त भन्नुभयो, सोच्यो भन्नु
भने भने रुकुममा गएर त्यही भने
सुन्नुभयो तपाईँले भिडियो नै छ।
सर्लक्क चाहिँ प्रिन्ट छापाहरूमा उहाँकै शब्दलाई उद्धृत गरेर सबै छापाहरूमा आछन्।
छापाहरूले त फेरि कहिले कहिले त फेरि
होइन, ठिक छ ल। तपाईँ भनेको प्रचण्ड र जनार्दनजीमा भएको त त्यही हो नि।
डिस्टोर्ट।
प्रचण्डजीलाई विधि सम्झाउँछु म प्रक्रिया सम्झाउँछु, म नियमसङ्गत जाउँ भन्छु, उहाँ औँलो ठाडो पारेर मै हो, मलाई नै गर्नुहोस् भन्नुहुन्छ, अनि त्यो त्यो भनेर टाउका गनेर कसलाई महासचिव, कसलाई उपमहासचिव, कसलाई के भन्नुहुन्छ भन्ने कुरा नै हो जनार्दनजीको भने। कुरो त उहाँको क्लियर छ नि, यति त थाहा छ नि त, यति त क्लियर छ।
त्यसमा कुरो यस्तो पनि छ फेरि यो विधि प्रक्रिया जनार्दनजीलाई आउने अरूलाई कसैलाई नआउने के हो त त्यस्तो? फेरि यो विधि प्रक्रिया प्रचण्ड कमरेडलाई थाहा छैन र अथवा जनार्दन कमरेड बाहेक अरूलाई थाहा छैन र अरूबाट त आउँदैन त फेरि त्यस्तो पनि छ।
के भएको त त्यसो?
हो त्यही त
त्यही त तपाईँलाई सोधे मैले, तपाईँ त पार्टीभित्र यसो जनयुद्धदेखि हुनुहुन्छ, यसो नेता हामी त यसो बुझ्छौँ, तपाईँले त आफ्नै दलको होइन के गरिरहेछन् मेरा चाहिँ नि अध्यक्ष र उपमहासचिव भनेर हेर्नुहुन्न भने।
के अब कतिपय असङ्गतिपूर्ण कुरा, कतिपय अमिल्दो कुरा चाहिँ उहाँले गरिदिनु भएको थियो कि त्यसलाई चाहिँ विधि र प्रक्रियाको जामा लाउँदै पो हुनुहुन्छ कि त्यो पनि हुनसक्छ। फेरि अर्कोबाट त
गलत को त त्यसो भए? गलत को त? त्यो कार्यकर्ताले त त्यति त, नेता कार्यकर्ताले त्यति त भन्नु पर्यो नि। अब कि जनार्दनजी गलत हुनु पर्यो कि प्रचण्डजी गलत हुनु पर्यो, अब एउटा भनिदिनुहोस् आज,
पऱ्यो पऱ्यो। अब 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 ठ्याक्कै यो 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 इस्युमा जुन प्रश्न तपाईँले सोधिरहनु भएको छ मलाई, यो इस्युमा को गलत को सही भनेर चाहिँ मलाई थाहा छैन है।
तपाईँलाई थाहा हुनु पर्दैन भने।
तर के हो, के चाहिँ पक्कै हो फेरि भने
आफ्नो पार्टीभित्र यत्रो ठुला नेताहरू जुधिरहेछन् अनि तपाईँ मलाई केही थाहा छैन, मलाई केही हो भनेर सोको पाउनुहुन्छ?
होइन नेताहरूको आपसी विवाद सबैको थाहा हुन्छ त नि, कसो जो कसो गर्नुहुन्छ तपाईँ हो
थाहा त हुँदैन, यसरी जुझ्न पाइँदैन। भन्नु पर्यो कि जनार्दनजीलाई जनार्दनजी तपाईँ प्रचण्डले जे भन्छन् त्यही भनेर हिँड्नु पर्यो, कि प्रचण्डलाई तपाईँले भन्नु पर्यो जनार्दनजीको कुरा पनि ठिक हो, यी भन्नु दुईटा कुरामा एउटा मुद्दा त ठिक होला नि त।
होइन होइन हामी मार्क्सवादीहरू डायलेक्टिसिजममा विश्वास गर्ने भएको, द्वन्द्ववादमा विश्वास गर्ने भएको हुनाले सबै कुरा प्रचण्डको कमरेडको ठिक 100% के अरे जनार्दन गलत पनि होइन, जनार्दन कमरेड बिल्कुल ठिक 100%, प्रचण्ड कमरेड पुरै गलत पनि हुँदैन के अरे। अब त्यो चाहिँ परिस्थिति अनुसार चाहिँ हुन्छ। अब तैपनि नेतृत्व, मूल नेतृत्व, सर्वोच्च नेतृत्व प्रचण्ड कमरेड भएको हुनाले उहाँको कुरा नै सही होला भन्ने चाहिँ मान्नु पर्यो हामीले।
अब जनार्दनजीले वाहियात हट गर्दै हुनुहुन्छ त्यसो भए,
तर यसको अर्थ यो यस्तो सम्बन्धमा चाहिँ होइन, यही सम्बन्धमा उहाँको हट पनि होइन। फेरि विधि प्रक्रियाको कुरा जो उहाँले भनिरहनु भएको छ
त्यो ठिक हो भनेदेखि प्रचण्डजी गलत हो नि त, एउटा त गलत हुन्छ क्या, दुइटै सही त हुँदैन।
अब हुँदैन, सही कुरा हुँदैन। तर के हुन्छ भने अब नेतृत्वले कतिपय कुरा सो पहलमा एउटा भन्दिया हुन्छ अथवा कुनै स्टेप चालिदिया हुन्छ, त्यो कुरा बारेमा छलफल गर्न पनि पाएको हुँदैन। तर त्यो कुरा, त्यो कदम, त्यो निर्णय चाहिँ फेरि कतै यो के अरे समयको क्रममा गलत पनि हुनसक्छ। त्यसो भने फेरि पार्टीमा छलफल हुन्छ, पार्टीमा छलफल हुन्छ र कतिपय कुराले फेरि विथड्र गर्नुपर्ने हुन्छ। उहाँले स्वीकार्ने कुरा, उहाँले फिर्ता लिने कुरा, आत्मालोचना गर्ने कुरा पनि चाहिँ हुन्छ।
प्रचण्डले के महसुस गरेका छन् भने तल्लो तहदेखि नै प्रचण्डजीको सङ्गठनले पेल्दै आएछ, अब मलाई चाहिँ अब ठेल्दै ठेल्दै पाखा लाउनु खोजेको छ भन्ने लागेको छ प्रचण्डलाई। त्यही भएर उहाँको मनमा ढ्याङ्ग्रो छ, त्यो डरले गर्दाखेरि प्रचण्डजी त्यो बोलिरहनुहुन्छ के है। त्यो त हो, त्यही हो,
अहिलेसम्मको स्थितिमा है, अहिलेसम्मको स्थितिमा प्रचण्ड कमरेडलाई चाहिँ च्यालेन्ज गर्न सक्ने, थ्रेट दिन सक्ने, नेतृत्वको सम्बन्धमा चाहिँ दिन सक्ने र वास्तवमा उहाँलाई चाहिँ रिप्लेस गर्न सक्ने यति बेला चाहिँ त छैन नै।
थ्रेट गर्ने छैन है।
एक प्रकारले विकल्परहित नेता नै हुनुहुन्छ उहाँ। तर निश्चित रूपमा फेरि के हो भने
किनकि कसैले औलो ठाडो बनायो भने छोडेर जा भनिहाल्नुहुन्छ, हिजो पनि छोडेर गए, त्यही कारणले हो।
त्यही त, यदि त्यसै भन्यो भनेदेखि त त्यो चाहिँ गलत हो फेरि उहाँको पनि। तर मलाई चाहिँ त्यस्तो लाग्दैन, किनभने प्रचण्ड कमरेड आलोचना टिका टिप्पणी सहन सक्ने मान्छे नै हो, होइन? यतिकै कारणले तँ छोडेर जा, फल्ना गरेर केही फरक परेन, फल्ना गरेर केही फरक परेन भने त त्यो के अरे अलिअलि गइसकेको ठिकै पनि होला
गइसक्यो त ठिकै होला, तर यहीँ हुँदा पनि तपाईँ पनि गए केही फरक परेन भन्दा त
भनेर भन्ने खालको मान्छे त होइन। तर त्यो हदसम्म यदि भन्नु नै भयो भने यतातिरबाट त साह्रै नै भइसक्यो त भन्ने कुरो पनि आउँछ होला। तर यो बारेमा फेरि के छ भने नेतृत्वले कुनै कदम चालेपछि त्यसलाई फेरि कार्यकर्ताले, अब चाहे जनार्दन कमरेड लेभलको कार्यकर्ता होस् चाहे मेरो लेभलको कार्यकर्ता होस्, हामीले चाहिँ मान्नुपर्ने चाहिँ हुन्छ। यदि गलत छ भने पनि फेरि त्यसलाई चाहिँ हामीले बसेर टिका टिप्पणी गरौँ, त्यसको चाहिँ समीक्षा गरौँला, त्यस्तो हुन्छ।
प्रचण्डले जे गर्छन् त्यसमा हामी वाद विवाद गर्न सक्दैनौँ भन्नु न, हामी त्यसमा अब्जेक्सन राख्न सक्दैनौँ, विरोध गर्न सक्दैनौँ। हो त्यही हो, त्यति हो।
त्यस्तो पनि होइन फेरि, त्यस्तो पनि होइन फेरि, त्यस्तो पनि होइन।
अहिले माओवादीमा अहिले हुने त्यति हो नि त।
मतलब अहिले यति बेला उहाँ सर्वोच्च नेता, सर्वमान्य नेता, विकल्परहित नेता त हो, तर यसको अर्थ उहाँले चाहिँ बुर्जुहरूको भाषामा भगवानै त होइन नि त, हामीले भगवानै त होइन नि त, कहिले पनि गल्ती नगर्ने त होइन नि त उहाँ त। त्यस कारणले जब जब उहाँले केही गल्ती गर्नुहुन्छ हो त्यति बेला चाहिँ टेका टिप्पणी हुन्छ, त आलोचना हुन्छ र उहाँले फिर्ता लिनुहुन्छ।
तपाईँले भने जस्तो प्रचण्डजीले यो 35-36 वर्षको 3.5 दशकको अवधिमा पार्टी हाँकेर गल्ती चाहिँ गर्नु भएको छैन,
किन गर्ने गर्नुभयो होला, के अरे त्यसको आलोचना आत्मालोचना पनि गर्नुभएको छ, कतिपय कुरा फिर्ता ल्याउनु, कतिपय सैद्धान्तिक कुराहरूमा मैले थाहा छ पार्टीले एउटा निर्णय गर्यो, त्यो हामीले चाहिँ सशक्त विरोध गर्यौँ, जातीय सवालमा उहाँले फिर्ता लिनुभएको छ।
थुप्रो गर्नुभयो। अनि गल्ती गरेर तपाईँहरूलाई लागेको छ गल्ती, अनि तपाईँले बोल्न नसके है, निरीह भएर बस्नु पर्दा चाहिँ कस्तो हुन्थ्यो?
होइन, यदि उहाँले गल्ती गर्नुभएको छ भने हामीले पनि टिका टिप्पणी गरेका चाहिँ हुन्छौँ, त्यस्तोमा त हामी निरीह भएर त बस्दैनौँ। तर कुरो के हो भने पनि उहाँ सर्वोच्च सर्वनेतृत्व भएको हुनाले उहाँले प्रयास चाहिँ सही कुरा गरिरहनु भएको हुन्छ, हामीलाई चाहिँ गलत लागेको हुनसक्छ, उहाँले फेरि ब्रिफिङ गरेपछि उहाँले स्पष्ट पारेपछि हामी प्रश्न ए यो कारण रहेछ भन्ने चाहिँ हुन्छ। तर जुन कुरा गलत छ भने त्यसको त हामीले फेरि विरोध गरेको हुन्छ, त्यो विरोध गर्ने छुट हामीलाई छ, हामीले गर्छौँ।
त्यसो के कसरी सेटल हुन्छ त्यो जनार्दन र प्रचण्ड बीचको विवाद लामो समयदेखि चलिआएको छ होइन? अब यो महाधिवेशनमा पुगेर अब टक्करको स्थिति हुने हो कि क्या हो? अब छिट्टै महाधिवेशन पनि गर्दै हुनुहुन्छ क्यारे तपाईँ?
हो, एउटा विशेष समाज गर्ने भन्ने कुरा चाहिँ छ। यदि अब त्यसमा हाम्रो पार्टीको चलन चाहिँ के छ त भन्दाखेरि सर्वसम्मतिले सहमतिको आधारमा चाहिँ नेतृत्व चयन गर्ने भन्ने कुरा हुन्छ।
हो त्यही गर्ने भने त्यही त विधि सम्झायो नि जनार्दनजीले, त्यही गरेको त्यही हो।
यदि कि
मलाई मै हुँ भनेर होइन, कार्यकर्ताले तै होस् भन्नु पर्यो भने त हो नि जनार्दनले।
होइन, त्यस्तो भनेदेखि फेरि अहिलेसम्म त त्यस चुनावकोमा के कसैले गरेन, प्रचण्ड कमरेडका विरुद्धमा लो म उठ्छु, त्यो उठ्छु, फल्ना उठ्छु, फल्ना उठाउँछु, म उठ्छु, यस्तो खालको कसैले भनेन। तर अबको महाधिवेशनमा त्यस्तो भएछ भने फेस गर्नुहुन्छ उहाँले, प्रक्रियामा जानुहुन्छ, बिल्कुल जानुहुन्छ।
त्यो नि फेस गर्नुहुन्छ। पदाधिकारी पनि उहाँले त त त त भनेर टाकटुक गर्ने कुरा चाहिँ हुँदैन। अब
एउटा कुरा त्यो, अरू फेरि कुरा के हो भने नि, यो चुनावै हुनुपर्छ, चुनावै एउटा राम्रो प्रक्रिया भन्ने साथीहरू म के भन्न चाहन्छु भने चुनाव हुँदैमा योग्य क्षमता मान्छेले जित्छ भन्ने ग्यारेन्टी हुन्छ? अयोग्य मान्छे आउँदैन भन्ने ग्यारेन्टी हुन्छ?
त्यो त कार्यकर्ता हो नि त, तपाईँहरू त जिम्मेवार कार्यकर्ताले छान्ने भइसक्यो त आउला नि त, जनताले छान्ने हो र।
यस्तो हुन्छ होइन, त्यस्तो हुन्छ। चुनाव भन्ने बित्तिकै धेरै धेरै के अरे फ्याक्टरले म्याटर गर्छ।
तपाईँको आन्तरिक चुनाव पनि त्यस्तो हुन्छ है, तपाईँहरूको आन्तरिक चुनाव पनि त्यस्तो हुन्छ।
जस्तो होइन, आन्तरिक यस्तो छ, 3M चाहिँ हुँदैन हाम्रोमा, मनी मसल म्यानिपुलेसन, यो 3M को फ्याक्टर चाहिँ हुँदैन। अरू फ्याक्टर हुन्छ नि, जस्तो भन्नुहोस्, जस्तो अब क्षेत्रीको कुरा आउँछ, जस्तो रुकुमको मान्छेले जनक कमरेडलाई दिनु होला नि भोट त, प्रचण्ड कमरेडलाई अथवा मलाई त दिन्न भोट त, त्यस्तो हुन्छ।
अन्तिम सटिकमा है,
यो क्षेत्र कुरा यस्तो फ्याक्टर आउँछ।
अग्नि सापकोटामाथिको मुद्दा अगाडि बढ्ने भएको छ, यसलाई तपाईँहरूले कसरी हेरेका छन्?
यो वाहियात हो, किनभने यो द्वन्द्वकालीन सबै मुद्दाहरू
सर्वोच्चले भन्यो वाहियात कसरी हुन्छ?
हजुर, त्यही त सर्वोच्चके भगवान् हो, सर्वोच्चका मान्छेहरू पनि भने क्या प्रधान न्यायाधीश भगवान् हुन् हो।
सर्वोच्चले भनिसकेको छ।
यहीँनिर के भनेछ भन्दाखेरि द्वन्द्वकालीन मुद्दाहरूलाई यो विशेष खालको चाहिँ मुद्दा भएको हुनाले, विशेष खालको परिस्थिति र विशेष खालको परिस्थितिमा सिर्जना भएका विशेष मुद्दाहरू भएको हुनाले यो जुन आयोगहरू छ नि त्यो मार्फत सङ्क्रमणकालीन आयोगहरूमा न्यायको रूपमा लिनुपर्ने हुन्छ र त्यसरी फैसला गर्नुपर्ने हुन्छ। अग्नि सापकोटा कमरेडको मुद्दा उहाँले गएर मारे हो, सामान्य खालको फौजदारी मुद्दा हो र द्वन्द्वको बेलामा सिर्जना भएको यस्ता थुप्रो छन्, सबै उठाउँदै हिँड्ने हो। त्यसैले सर्वोच्च अदालतको के अरे अदालतले न्यायाधीशहरूले पनि उतातिर जानुपर्ने हुन्छ।
तिमीहरूले न्याय दिन ढिला गरौँ, सर्वोच्चले बिचरा के गरोस् त? न्याय दिन ढिला गरौँ तिमीहरूले, अब प्रक्रिया अगाडि बढाउ भने त हो नि।
ल अनि के सबकोमा भन्नु पऱ्यो नि त नि, फेरि सर्वोच्च अदालतले यसरी साथी हुन्छ नि, ढिलो त भयो त नि, ढिलो भयो उसलाई मात्रै ढिलो भयो त नि, हामीलाई पनि ढिलो भएको छ, सत्ता अरूलाई अहिलेको सत्ता पक्षलाई पनि ढिलो भयो होला, द्वन्द्व पीडितहरूलाई पनि ढिलो भएको होला नि त, अनि जनार्दन दिने त नि।
त्यसमा सर्वोच्चको यो आदेश तपाईँहरूलाई स्वीकार्य छैन।
यस्तो आदेश स्वीकार्य हुँदैन, स्वीकार्य हुँदैन, किनभने द्वन्द्वकालीन मुद्दालाई बेग्लै आयोगहरूले सङ्क्रमणकालीन
अब प्रहरीले अनुसन्धान अगाडि बढाउनको लागि अनुमति पाइसक्यो सर्वोच्चबाट। एउटा विधि कानुन सङ्गत फौजदारी अदालतबाटै यसलाई निरूपण गर्ने भनेर जान लागिसकेको छ अग्नि सापकोटाको मुद्दा।
हो, त्यही त विडम्बना भयो त, त्यही त विडम्बना भयो त। राज्यले पनि मारेछ, अब चलाउनु पऱ्यो मुद्दा, हामी हाल्छौँ नि मुद्दा त्यसो भने त। यो अहिलेको जो सत्ताधारीहरू छन्, देउवा होला, ओली होला, ज्ञानेन्द्र होला, प्यारजङ थापा होला आदि इत्यादि विरुद्ध हामी हाल्छौँ नि मुद्दा। अब चलाउने उसले, हामी हाल्छौँ मुद्दा, हालेको थिएन, अब हाल्छौँ हामी मुद्दा, चलाउने उसले फैसला गर्ने हो, कस्तो कुरा गरे होला हो।
त्यही त प्रक्रियामा गयो क्या, गयो त्यही त तपाईँ,
त्यो भएन। हे त्यो प्रकरण हामी पनि दिन्छौँ मुद्दा, अब हामी हाल्छौँ मुद्दा, अब हामी हाल्छौँ मुद्दा। मैले आर्मीको ब्यारेकमा 21 महिनासम्म राखेको छ, मै हाल्छु मुद्दा। अब त्यति बेला के सेनाको मान्छेहरूलाई सेनालाई अर्डर दिने जुन चाहिँ मन्त्रीहरू थिए त्यसको विरुद्ध हाल्छु मैले मुद्दा हो।
त्यही त। अब अग्निजीलाई प्रहरीले अनुसन्धान बढाएर प्रमाण सङ्कलन गरेर हुँदा हुँदै हिरासतसम्म लाग्ने परिस्थिति गऱ्यो भने के हुन्छ त्यसो?
त्यसैले यसरी हेर्नु त
यहाँ
त्यही त्यो विडम्बना हुन्छ, त्यसको चाहिँ हामी डटेर मुकाबला गर्छौँ।
के गर्नुहुन्छ माओवादीले, के गर्छ सटिकमा सट्टै बताउनुहोस् त।
यस्तो नगरियोस्,
त्यो परिस्थिति आयो भने
त्यसको हामी डटेर मुकाबला गर्छौँ। त्यति बेला के के हुन्छ त्यो हामी भन्न सक्दैनौँ हामी त्यति बेला।
त्यो तपाईँहरूलाई स्वीकार्य छैन।
यस्तो खालको गतिविधि स्वीकार्य छैन।
दुईवटा आयोगले नै सेटल गर्नुपर्छ भन्नेमा तपाईँहरू हुनुहुन्छ।
हो, बिल्कुल।
हस्, आजको लागि समय सक्यो। तपाईँको विचारको लागि धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।